दिनभरि तिमी
मनमुटुमा बस्न सफल नाति।
हेर नि नाकमा नि 10 रुपियाँ।
झरङ्ग।
एक मुठी पैसा आमाले चाहिँ निकाल। रिसाउ अलिअलि रिसाउ, अलिअलि रिस पनि चाहिन्छ। अब 5 रुपियाँभन्दा तलको नोट बनाए भए मैले त्यही दिन्थेँ। प्रिय छोरा, तिमीलाई जन्मदिनको मुरी मुरी शुभकामना। 12औं वसन्त पार गरेर 13औं वसन्तमा प्रवेश गर्दैछौ। यो सुखद घडीमा तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। ज्ञानी हुनु, धेरै ज्ञानी छौ, अझ ज्ञानी हुनु, राम्रोसँग पढ्नु। अनि अब तिमी 13 टिन एजमा जाँदैछौ। तिमीमा हुने परिवर्तनहरू, शारीरिक मानसिक परिवर्तनहरू सहर्ष स्वीकार गर्नु, ज्ञानी हुनु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना प्रिय छोरा। Hi guys, good morning all of you. हामी चाहिँ आज मेरो छोराको चाहिँ बर्थडे हो होइन। हामी चाहिँ त्यही भएर चाहिँ बर्थडेमा के गर्यौँ आज, हामीले के के किन्यौँ छोरो?
चक्लेट किन।
हामीले चाहिँ चक्लेट किनिसकेका छौँ। हाम्रो छोराले चाहिँ स्कुलमा लगेर चक्लेट वितरण गर्नुहुन्छ। अनि हामी चक्लेट किन्न चाहिँ हामी तिनजना भएर आएको बिहान बिहान। हेर्दै गर्नुहोला हाम्रो भ्लग। यो बाबु
Thank you.
मैले त बिहानै उठेर आउँदै हो।
पछि चाहिँ हाम्रो यहाँ बर्थडे चक्लेट काउन्टिङ कन्टिन्युसली।
33, 34, 40, 40, 41, 42, 43, 44, 45।
यति बेला चाहिँ आमाले नातिलाई टिको लगाइदिँदै हुनुहुन्छ। आमाको चाहिँ मनमुटुमा बस्न सफल नाति हो यो चाहिँ।
आजको दिनभरि तिमी 12 वर्ष चुक्ती गर्यौ। यो धरतीमा तिमीले पाए टेकेको दिन हो। तिमी खुसी भए राम्रो हो। तिम्रो पर्वत हेरेर खाएस्, ठुलो मान्छे बनेस्।
हेर नि नाकमा नि लगाएर चाहिँ नाकमा नि लगाए
झरङ्ग झरङ्ग रिसाउने।
प्रति
10 रुपियाँ।
आजको दिनभरि तिमी 12 वर्ष चुक्ती गरेर 13 वर्षमा टेक्यौ।
मम्मीले धेरै दिनुहुन्छ मैले देखिसकेँ।
यो धरतीमा पालो टेकेर आयोस्, निरोगी भएस्, ठुलो कुरा रोग नलागोस्।
पुछो भइहाल्छ नि।
बाबु आमा सबैलाई बुवा आमालाई माया गरेस्, तिमी खुसी भएर पालेस्। छोरो ज्ञानी भए, झनै ठुलो रिसाउने बानी छोडिदिएस्,
सुनिस् मलाई पाल्ने भन्ने कुरा।
चिरञ्जीवी भएस्।
बाबा अब
ल दक्षिणा, टर्न अफ दक्षिणा, दक्षिणाको टर्न बाबु। हिडन हिडन। अघि नै चाहिँ हातमा 10 रुपियाँ थियो, फाइनली अर्को पैसा निस्किसकेको छ यति बेला चाहिँ होइन। अब हिडन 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 देख्न सक्नुहुन्छ। एक मुठी पैसा आमाले चाहिँ निकालिसक्नु भएको छ। यहाँ चाहिँ छानी छानी मेरो पालो नै आउला जस्तो देखिन्छ यसो क्रम हेर्दाखेरि।
छोरो निरोगी भाग्यमानी भयो छोरो।
ल ढोग्दै ढोग्दै हातमा ढोग्दै ढोग्दै भाग्यमानी भए। 12 वर्ष पुरा भएर 13 वर्षमा गइछौ, एकदम ज्ञानी छौ, अझै ज्ञानी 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 भयौ। पढ्नलाई अब सेकेन्डमा छौ, फर्स्टमा आऊ, थर्ड टर्मसम्म ज्ञानी भऊ। मोबाइल धेरै नहेर, गेम सेम नखेला, भाइलाई माया गर, आमालाई माया गर, मम्मीलाई माया गर, धेरै धेरै नरिसाउ, अलिअलि रिसाउ, अलिअलि रिस पनि चाहिन्छ।
मोबाइलतिर किस गर,
ल अब ज्ञानी भइछौ, अझै ज्ञानी भऊ। पैसा पनि दिनुपर्छ र पर्दैन?
निरोगी भएस्, कहिल्यै कुनै रोग नलागोस्।
ल आमाले थपिरहनु भएको है। हाम्रो आमा चाहिँ एकदम आशिक दिनलाई माहिर हुनुहुन्छ। आमा चाहिँ आशिक थपिरहनु भएको छ। अब पैसा दिने कि नदिने बाबु?
दिने दिने।
होइन, चक्लेट किनिदिइसकेको छु मैले उहाँलाई चाहिँ, अघि नै चक्लेट किनिदिइसकेको छु। ए पैसा त मेरो पर्समा पैसा नरहेछ। अब ठिकै छ, अब 5 रुपियाँभन्दा तलको नोट बनाए भए मैले त्यही दिन्थेँ। तर अब यो नेपाल सरकारले डबल मात्र
बनाउनु त बनाएको थियो, म हराइदिएछ।
छापेछ। मेरो यो छोरालाई यो पनि खुद्रुकेमा हाल्ने शर्तमा दिँदैछु मैले। ल ल ल ल यहाँ ढोगो ल ल भाग्यमानी भए। ल
लाभ कान्छी छोरी तेरो आयोस्, छोरो ज्ञानी छौ, अझ पनि ज्ञानी भएस्,
अब आमा मसिनो मामले लाते भयो टिको त हेर त, अन गर्न बाङ्गो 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 भन्छ।
भगवान्ले रक्षा गरून्।
ल मेरो छोरी ज्ञानी छन्, अझै ज्ञानी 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 भएस्। अनि त बिहानभरि 8 बजीसम्म नसुत, 6 बजे उठ। अनि पहिला भइछौ, अब पहिला भइराख, यसरी नै कायम राखिराख। दाईको बर्थडेको दिनमा तिमी पनि पैसा पाउने अवसरमा परिछौ। अब ल ज्ञानी छौ, अझै ज्ञानी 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 भौ है।
यहाँ ठुली गर,
अलि हात
सानो भाइ पैसा दिने हो र?
भाग्यमानी भए।
यति बेला चाहिँ बेलुका भइसकेको छ। म अफिसबाट आइसकेको छु। मेरो बच्चाहरू चाहिँ मम्मीले बर्थडे सरप्राइज के ल्याइदिनु भयो भनेर म भएको ठाउँमा आइसकेका छन्। मैले चाहिँ बाबुलाई बर्थडे सरप्राइज ल्याइदिएको छु।
ल ल सानो भाइ हेलमेट।
हामीले चाहिँ बर्थडे मनाएनौँ, केक पनि काटेनौँ, त्यही भएर उनीहरू चाहिँ अब के छ त सरप्राइज भनेर चाहिँ यहाँ हेर्दैछन् होइन।
यो चाहिँ तिमीलाई गिफ्ट है। किन उड्या त? ल
अब देख्न सक्नुहुन्छ मैले चाहिँ surprise दिँदैछु।
ल, happy birthday to you.
मैले चाहिँ छोरालाई फिजिकल्ली फिट हुनको लागि ब्याडमिन्टन गिफ्ट गरेको छु।
Thank you नि भने होइन त सानो भाइ?
मैले चाहिँ केक ल्याएको छैन।
तपाईँहरू पनि आफ्नो बच्चाको बर्थडेमा यसरी
हामीले एउटा कुरा खायौँ नि।
के खायो?
नै उनीहरूलाई आवश्यक पर्ने सामानहरू गिफ्ट गर्न सक्नुहुन्छ।
म खाएको होइन नि।
अब उनीहरू चाहिँ वा सरप्राइज भइसकेका छन्।
दुईटाको उयो दुईटाको एउटाको करायो अनि अर्को ककले नि।
के को हुन्छ त नत्र? उद्घाटन गरिदिइहालौँ न त, उद्घाटन।
फाइनल्ली खेल्न सुरु भयो है हाम्रो बर्थडे बोयको र बर्थडे भाइको। ओए एकचोटि नै। Once again happy birthday to you छोरा। Bye bye, thank you for watching, keep watching.